Hello America.
नमस्कार दर्शकवृन्द, यो कार्यक्रम हेलो अमेरिकाको अर्को श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म हुँ प्रस्तोता सुमन लिम्बू।
हाई हेलो दर्शक नमस्ते, म हुँ यहाँकै राजेश पाल राई। कार्यक्रमको नाम हो हेलो अमेरिका।
नेपालमा भर्खरै यहाँहरूले सुनिसक्नुभयो होला, धरानमा चाहिँ हर्क साम्पाङ समूह र स्थानीयको बिचमा झडप भएको छ।
तपाईँ कहाँ सहयोग माग्दाखेरि पार्टीको कार्यकर्ता होइन, झोले कसले झ्यासु।
जसले होइन तपाईँको सामाजिक
हर्क साम्पाङ रेभोल्युसन भनेको को हो? तपाईँले पत्ता लगाउनु पर्यो। यो चाहिँ मेरो फेक आइडीबाट चलाउँछ भने तपाईँले पत्ता लगाउनु पर्यो।
सुन्नुहोस्, यता सुन्नु है। ल तपाईँहरूको सेलेक्टेड मान्छे आउनुहोस् होइन, यसरी वार्ता हुँदैन। सेलेक्टेड मान्छे आउनुहोस्, त्यहाँ माथि बसेर गफ गरौँ। तपाईँहरूको चित्त नबुझेको कुरा सबैको, तपाईँहरूको सबैजनाको चित्त नबुझेको कुराको प्रश्नको उत्तर दिन आएको म।
हत्या हुन्छ भने हामी चुप्प लागेर बस्ने अवस्था त हुँदैन।
त्यतिखेर त मेरो मन दुखेको छ नि त। तपाईँको चरित्र हत्या हुँदाखेरि मेरो मन दुख्दैन?
तपाईँले भन्नु पर्यो नि त। सामाजिक सञ्जाल
यता सुन्नु न, सामाजिक सञ्जाल कसले प्रयोग गर्यो, के प्रयोग गर्यो भन्ने बारेमा अहिले तपाईँहरू दुई चारजना मान्छे होइन, सेलेक्टेड मान्छे यहाँ माथि बसेर छलफल गरौँ हामी।
यो बारेमा तपाईँले गरिदिनु भयो भने कि तपाईँको नाममा हाम्रो राम्रै होस्, मेयर साहबलाई राम्रै होस् भन्ने चाहने व्यक्ति हो।
हो, राम्रो चाहने मान्छे भने म पनि धरानको विकासका लागि, तपाईँहरूकै विकासका लागि लडमरी हत्या गरेको मान्छे हो होइन, त्यो हो नि त। त्यसले गर्दाखेरि
प्लिज।
ए साथी हो, अशान्ति चाहिँ नमचाउ है, फेरि अशान्ति चाहिँ नमचाउ है, म भन्दैछु, अशान्ति नमचाउ, अशान्ति नमचाउ है।
यो यस्तो खालको अहिलेको समयमा आएर 21 सेन्चुरीमा आएर तपाईँहरू यस्तो खालको हरकत गर्नु हुँदैन। तपाईँहरूलाई लोकतन्त्रले, गणतन्त्रले बोल्ने लेख्ने अधिकार, तपाईँलाई विरोध गर्ने अधिकार दिएको छ। तर त्यसो भन्दैमा तपाईँले हात छोडिहाल्नुपर्ने अथवा एउटा समुदाय समुदाय मिलेर चाहिँ झगडा गर्ने अथवा कुटाकुट गर्ने, ग्याङ फाइट गर्ने यी र यस्ता समय अब गए। कसैले पनि यी र यस्ता हरकत गर्नु हुँदैन। हामी घोर विरोध गर्छौँ यस्तो विषयमा, सभ्य तरिकाले बहस गर्छौँ। तपाईँलाई चित्त नबुझेका कुरा, पानी ल्याउने कुरा, पानी नल्याउने कुरा अथवा पानीको शुल्क तिर्ने, महसुल तिर्ने कुरा, नतिर्ने कुरा र हर्क साम्पाङ पक्षले मेयर साहबको समुदाय समूहले पनि के कुरा बुझ्नुपर्छ भने जङ्गलमा कहिलेकाहीँ त्यसै पनि आगो लाग्छ। सबै कुरा अर्कालाई आरोप लाएर मात्रैमा लाउँदैमा सफल चाहिँ भइँदैन। तपाईँले निगरानी गर्नुपर्छ। भर्खरै अन्तर्राष्ट्रिय समुदाय, अन्तर्राष्ट्रिय साथीभाइहरूले तपाईँलाई ड्रोन पनि डोनेसन गर्नुभएको छ। टेक्नोलोजीको विकास गर्नुहोस्, डेभलप गर्नुहोस्, विभिन्न माध्यमले ड्रोनद्वारा जङ्गलमा उडाएर हुन्छ, के गरेर हुन्छ, एक लेभलको सुरक्षा। हुन त दिनको समयमा कतिको सम्भव भए पनि रातको समयमा कतिको सम्भव हुन्छ भन्ने कुराहरू आउन सक्छन्। तर या तरिकाले सक्छन् भने त सक्नुहुन्छ भने एक हिसाबको तपाईँले सेक्युरिटी नै राख्दा पनि हुन्छ। तर यो चैत वैशाखको खडेरीमा धरानको जङ्गलमा मात्रै होइन, संसारभरिका जङ्गलहरूमा, ठुलो ठुलो जङ्गलहरूमा आगो लागेर ठुल्ठुलो मानवीय क्षति र धनजनको क्षति भइरहेको छ। यी र यस्ता कुराहरूमा, लज्जास्पद कामहरूमा हामी सम्पूर्ण नेपालीहरूलाई सचेत रहन र यस्तो कुराहरू नगर्न, आइन्दा यी र यस्ता कुरा नदोहोऱ्याउन हामी कार्यक्रम हेलो अमेरिकाको तर्फबाट, अमेरिकैबाट भए पनि यहाँहरूलाई एउटा आह्वान गर्छौँ, हार्दिक आह्वान गर्छौँ, यस्तो काम नगर्नु होला। यहाँहरूले देख्नुभयो, फाइनल्ली गौशाला 26 ले आफ्नो अनुहार सामाजिक सञ्जालमा देखाइन्। देखाउने तरिका पनि यहाँहरूले देख्नुभयो होला। सेतो मुखुन्डो ओढेर आएर मै हुँ गौशाला 26 भनेर गौशाला 26 लगायत धेरै पुरुष र महिलाहरूले पनि उहाँलाई साथ दिएका थिए।
बलात्कारीलाई संरक्षण गरेको राजनीति मुर्दाबाद।
यहाँ हाम्रो राजनीति पनि पितृसत्तावादी छ, हाम्रो अदालत पनि पितृसत्तावादी छ, हाम्रो संस्कृति पनि पितृसत्तावादी छ।
लगाउनलाई यति धेरै किन माया लागेको? देशको चिन्ताको कुरा गर्ने, हिजो एमसीसी को सम्झौता गर्ने चोरहरू अनि देश बेच्ने सम्झौता गर्ने, बेचेर खाइसके, अनि त्यस पछाडि एउटा खेलाडीलाई तैँले देशको इज्जत राख्नुपर्छ, नाम राख्नुपर्छ भनेर एउटा बलात्कारको मुद्दामा खेपिरहेको मान्छेलाई एकाएक उसलाई जोगाउनलाई यति ठुलो शक्तिको प्रयोग गर्न मिल्छ? मिल्दैन।
थाहा छैन न्याय के हो र न्यायालय के हो। नेपालको न्यायालय, नेपालले चाहिँ सत्य तथ्य चाहिँ कहिले पनि सही तरिकाले र पारदर्शी तरिकाले अथवा स्ट्रिक्ट रूपमा छानबिन गरेको कहिले पनि देखिँदैन। यदि सन्दीप लामिछाने दोषी थिए भने उहाँलाई चाहिँ त्यत्रो लामो समय जेल चाहिँ चलान गरिएको मान्छे क्रिकेटको एउटा कार्यक्रम आयो भन्दैमा अथवा राष्ट्रिय खेलाडी भन्दैमा उहाँलाई छोड्नुको अर्थ के? यदि उनी दोषी थिएनन् भने उहाँलाई चाहिँ गएको 1-1.5 महिना 2 महिना अगाडि मात्र दोषी करार गरेर जेल हाल्नुको अर्थ के? मान्छेको, नेपाल सरकारले मान्छेको अथवा युवाहरूको चाहिँ भावनामा अथवा युवाहरूको इमोसनल ब्ल्याकमेल गरेर युवाहरूको भावनामा चोट पुऱ्याएर वकिल, लयर, दलाली, दुनियाँ यी र यस्ता व्यक्तिहरूले चाहिँ आफ्नो स्वार्थ पुरा गर्ने यस्तो कामहरू बन्द गरोस्। नेपालमा न्याय मरिसक्यो, नेपालमा न्याय छैन। न्याय कहिले हुन्छ? सत्य तथ्य कहिले आउँछ? सत्य तथ्य कुराको सही रिपोर्टिङ अथवा अदालतले सही निर्णय कसरी गर्छ? अब हामी के बुझ्ने? गौशाला 26 दोषी हो कि अथवा सन्दीप लामिछाने दोषी हो? कसरी बुझ्ने? जनता अन्यलमा छन्, दुवै पक्षीय कुराहरू भइरहेको छ। आफ्नै पक्षका मान्छेहरूले अथवा आफ्नै समर्थकहरूले आफ्नै तरिकाको चाहिँ अब वकालत अथवा चाहिँ फेसबुकमा अथवा सामाजिक सञ्जालमा आफ्नो विषयमा कुराहरू त राखिरहेछौँ। अहिले हामी न्यायालय होइन, हामी न्यायाधीश होइन, हामीले यसै भन्न सक्दैनौँ। तर नेपाल सरकारको कमजोरी भने अवश्य छ। सही तरिकाले दोष यस्ता यी र यस्ता गल्तीहरूप्रति चाहिँ खास गरेर यो बलात्कारीका काण्डमा, चोरी सिकारी यस्ता मुद्दाहरूमा चाहिँ राज्यले स्ट्रिक्ट भएर एकदमै निर्मम एउटा चाहिँ जिरो शून्य सहनशीलता प्रयोग गरेर चाहिँ सही र सत्य छानबिन नदिएसम्म देशमा यी र यस्ता घटनाहरू घटिरहन्छन् र गौशाला 26हरू सुरक्षित पनि हुँदैनन् र सन्दीप लामिछानेहरू राष्ट्रिय खेलाडीहरू पनि अब लगायतका विभिन्न व्यक्तिहरू अथवा नेतादेखि लिएर सम्पूर्ण कलाकारहरूलाई यस्ता यस्ता आरोपहरू लागिरहेको छ। फितलो काम राज्यले नगर्छ। यस्तो लज्जास्पद लोक हँसाउने अथवा संसार दुनियाँले हेर्दाखेरि पनि यो लाजमर्दो काम राज्यलाई नै नगर्न हामी चाहिँ आग्रह गर्दछौँ।
सम्मान्य सभामुख महोदय, मलाई लाग्थ्यो यो सदनमा बोल्न चाहिँ विधेयकहरू पढ्नुपर्छ, तर होइन रहेछ। यहाँ बोल्नका लागि पत्रिका, पत्र पत्रिका, मिडिया पढ्नुपर्ने रहेछ। यहाँ कानुनका लाइन लाइन पढ्नुपर्छ भन्ने सुनेको थिएँ, तर होइन रहेछ। पत्रिकाका हेडलाइन पढ्नुपर्ने रहेछ। जे होस्, एउटा ठुलो शिक्षा, एउटा ठुलो पाठ प्राप्त गरेर यहाँ म उपस्थित भएको छु। त्योभन्दा आश्चर्यको विषय सम्मान्य सभामुख महोदय, आफूलाई लोकतान्त्रिक भन्ने दलले सदनमा एउटा सार्वभौम सांसदलाई बोल्न दिने वा नदिने भन्ने निर्णय आफ्नो पार्टीको बैठकबाट गर्ने रहेछ। नेपाली काङ्ग्रेसले सदनमा अर्को पार्टीको सांसदलाई बोल्न दिने निर्णय गर्यो भन्ने जस्ता विषयहरू सुनियो र त्यस्तो निर्णय भएछ। लोकतन्त्रको यो कुन अभ्यास हो? बीपीको काङ्ग्रेस, किसुनजीहरूको काङ्ग्रेस, गणेशमानजीहरूको काङ्ग्रेस, हामीले पढेर सिकेर हुर्किएको काङ्ग्रेस, हामीलाई त्यस्तो लागेको थिएन। लोकतन्त्रको यो कस्तो अभ्यास हो? म यो सदनमा सभामुख मार्फत प्रश्न गर्न चाहन्छु।
संसद भवनलाई चाहिँ नेपाली जनताले भेडा पाल्ने, भेडा उत्पादन गर्ने उद्योग भनेर भनिरहन्छन्। हेर्नुहोस्, यस्तो साह्रो खिसीटिउरी गरेर बोल्नुपर्ने अवस्था बाध्यता पनि आइरहेको छ। हुन पनि भेडा जति गरेर लाम लागेर भिडाम्बिङ गरेर आफ्नो पक्ष र अर्को पक्ष गरेर झगडा गरिरहन्छन्। दुनियाँले हेर्ने के, दुनियाँले सिक्ने सांसदहरूबाट, मन्त्री भइसकेको मान्छे, सरकार पक्षबाट, प्रधानमन्त्रीबाट, सभामुखबाट संसारले अथवा नेपाली जनताले सिक्ने कुरा के र कस्तो लोकतन्त्र जहाँ चाहिँ एउटा दललाई अर्को दलले बोल्न दिए बोल्न पाउने, बोल्न नदिए बोल्न नपाउने, यस्तो पनि हुन्छ लोकतन्त्र। यसैको लागि चाहिँ 12 वर्ष जनयुद्ध गरेर 17,000को चाहिँ रगतको होली खोलेर ल्याएको हो यो गणतन्त्र अथवा लोकतन्त्र।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मैले यहाँबाट उहाँलाई बोल्न समय दिएको छु र मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मान्य सदस्यहरू, आज मान्य सदस्य उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले सभाको बैठकमा उठेका विषयहरूको सम्बन्धमा बोल्नको लागि समय माग गर्नुभएको छ र रवि लामिछानेलाई बोल्नको लागि बोल्न दिनुपर्छ भन्ने कुराहरू पहिलादेखि आइ पनि रहेको छ र उहाँले माग गर्नुभएको छ। त्यसले गर्दाखेरि म उहाँलाई रवि लामिछानेज्यूलाई बोल्नको लागि समय दिन्छु।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मैले यहाँबाट उहाँलाई बोल्न समय दिएको छु र मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मान्य सदस्यहरू,
के हो तपाईँहरूको यो तरिका? यस्ता हरकतहरू गर्नु उचित देखिँदैन। संसारले हेर्दाखेरि यी हास्यास्पद कुराहरू चाहिँ त्यति मान्य हुँदैन नेपाली जनताको लागि। एकजना बाख्रा चोर, अर्को चाहिँ सहकारी चोर भनेर चाहिँ अब जनताले आरोप लगाइरहेका छन्। हुन पनि गगन थापा पटक पटक भन्नुहुन्थ्यो, कति ठाउँमा भाषण गर्दाखेरि कहीँनिर बाख्रा म्या गऱ्यो भने मलाई त डर लाग्छ भन्नुहुन्थ्यो। त्यस्तै गरेर सहकारी भन्ने बित्तिकै अब रवि लामिछानेलाई पनि अर्का स्टन्टबाजी नै भनेर निस्के यी गृहमन्त्री पनि। त्यति साह्रो चाहिँ मुखले बोले जस्तो बोल्ने मात्रै कला भएको, तर चाहिँ अब काम एउटा चाहिँ काम गर्नुपर्छ अथवा राज्यको एउटा त्यत्रो गृहमन्त्री जस्तो जिम्मेवार पदमा बसेर चाहिँ बोलेका कुरा चाहिँ 1% पनि पुऱ्याइराखेका छैन अहिले। त्यसले गर्दाखेरि युवाहरूप्रति एक खालको वितृष्णा पनि आइरहेको छ। गगन थापा र रवि लामिछाने यी युवा नेताहरूप्रति, भोलि देशमा प्रधानमन्त्री हुने मान्छेहरू, यिनीहरूप्रति हामी युवाहरूले देख्ने अथवा सिक्ने र सोच्ने भन्ने कुरा के भन्ने कुरा हुन्छ। संसद भवनभित्रै हात हालाल गर्ने अथवा शीर्ष नेता, वरिष्ठ नेता, प्रधानमन्त्री भइसकेका मान्छेहरूको इसारामा एउटा चाहिँ गुटबन्दी गरेर त्यहाँभित्र हात हलाल गर्ने बाहिरको अवस्था के हुन्छ? के शिक्षा सिकाउनु हुँदैछ तपाईँहरू?
मर्यादा पालकलाई म प्रधानमन्त्रीलाई रोस्टममा ल्याउन सहजीकरण गर्नको लागि निर्देश गर्दछु।
तपाईँहरूले आज बहुत गलत गर्नुभयो भन्ने मलाई लागेको छ। तपाईँहरूले नेपालको इतिहासमा जुन प्रधानमन्त्रीले तपाईँहरूलाई पटक पटक साथ दियो र यो पटक पनि जुन प्रधानमन्त्रीले तपाईँहरूलाई संवाद र सहमतिको बाटोमा ल्याउन मेहनत गरेको छ, त्यसलाई संविधान अनुसार विश्वासको मत लिन नदिएर तपाईँहरूले इतिहासमा एउटा नराम्रो उदाहरण प्रस्तुत गर्नुभयो। म त्यसको निम्ति गहिरो दुःख व्यक्त गर्न चाहन्छु र तपाईँहरू नेपाली कङ्ग्रेसको लागि धेरै मूल्य चर्को पर्नेछ। आजको तपाईँहरूको यो गतिविधि नेपालको इतिहासमा राम्रैसँग स्थापित हुनेछ कलङ्कको रूपमा।
गुटको शिक्षाले अथवा संसद भवनभित्र तपाईँहरू देशको नीति नियम निर्माण गर्न, बजेट विनियोजन गर्न अथवा चाहिँ देश विकास गर्न, सुखी नेपाल र समृद्धि नेपाली बनाउनको लागि तपाईँ बस्ने हो कि त्यहाँनिर भेडा चराउन बस्नु भएको? हुन त संसारको प्र्याक्टिसमा यो नेपाल मात्रै पहिलो मुलुक होइन, यता कता अरू देशमा पनि भइ नै रहन्छ, तर धेरैजसो प्रायःजसो हाम्रो देशमा यस्तो भएको हुनाले यो लज्जास्पद कार्य संसद भवनभित्र यो गरिएका कुराहरू चाहिँ एकदमै यो लाजमर्दो र शरम लाग्दो छ। अनुनयको बन्दी कसैलाई पनि बनाउन मिल्दैन। देशलाई निकास र विकास दिनको निम्ति तपाईँहरूलाई जनताले अनुमोदन गरेर पठाएको, त्यही अनुसार काम गर्न हामी सुझाव र अनुरोध पनि गर्छौँ।
वैशाख आएपछि हेर मौसम रङ्गिँदैछ, तिमी आएपछि हेर प्रीति झाँगिँदैछ।
नमस्ते, म ठोमा लामा उपस्थित भइसकेको छु हेलो अमेरिकाको सिने खबर सेगमेन्ट लिएर। यहाँलाई स्वागत छ सिने खबरमा। सिने खबरमा हामीले सधैँझैँ आज पनि नेपाली सिने जगतका गतिविधि समाचारलाई सम्प्रेषण गर्दै गतिविधिहरूलाई यहाँहरूमाझ पस्किँदै आइरहेका छौँ। विश्वभरि भएका चलचित्र सम्बन्धी, रङ्गमञ्च सम्बन्धी, म्युजिक भिडियो सम्बन्धी, चलचित्र छायाङ्कन सम्बन्धी, प्रदर्शन सम्बन्धी या कलाकारहरूका विशेष गतिविधिहरू पनि हामीले समेट्ने गरेका छौँ। आज पनि हामी यी यस्ता नेपाली सिने जगतको कला क्षेत्रको, रङ्गमञ्चको, म्युजिक भिडियोको, गीत सङ्गीतको बारेमा विविध सामग्री तथा समाचारहरू तपाईहरूमाझ पस्किने जमर्को गरेका छौँ। सुरु गरौँ आजको सिने खबर। अनमोल केसी अभिनीत अघिल्लो चलचित्र छड्के 2ले व्यावसायिक सफलता पाउन नसकेपछि जेठ 10बाट दर्शकमाझ आउने चलचित्र फर्की फर्कीको प्रचारमा अनमोल आफै पनि लागेका छन्।
मेरो अनमोल केसीको तर्फबाट नमस्कार। मेरो यो 10औं वर्षको यात्रा, मेरो 10औं फिल्म र फेरि जेठ 10मा रिलिज भइरहेको छ फर्की फर्की, यही बुद्ध जयन्ती आउँदैछ। यदि तपाईँलाई हाम्रो ट्रेलर र हाम्रो सङ्ग्सहरूले मन छोएको छ, यदि तपाईँलाई हाम्रो कन्टेन्ट राम्रो लागेको छ भने फिल्म हलमा आएर हेरिदिनु होला। र बाँकी त I'm very excited, मेरो लगभग 1.5-2 वर्षपछि यो फिल्म आइरहेको छ। सो यो फिल्मको बारेमा सर्टमा भन्न पर्दाखेरि चाहिँ यो फिल्म चाहिँ नेपालमा पहिलोचोटि एउटा टाइम लुप र टाइम ट्राभलको फिल्म हामीले बनाउने प्रयास गरेको छौँ, जुन चाहिँ मेरो क्यारेक्टर म्याडीको लाइफमा हुने अप्स एन्ड डाउन्सको बारेमा हो। सो यो टाइम लुप चाहिँ उसको लाइफमा कर्स हो वा कि त एउटा ब्लेसिङ हो, यसले चाहिँ म्याडीलाई हुन्छ नि कहाँसम्म पुऱ्याउँछ भन्ने स्टोरीमा चाहिँ हामीले यसलाई बनाउने ट्राई गरेको छौँ। र बाँकी भनौँ न अहिलेसम्म सबैजना जसले चाहिँ मेरो अहिलेसम्म लभ स्टोरी मन पराउँदै आइदिनु भएको छ भने उहाँहरूको लागि हामीले लभ स्टोरी पनि छ भने, जसलाई चाहिँ मेरो लभ स्टोरी हेर्दा हेर्दा बोर हुनुभएको छ भने तपाईँहरूको लागि चाहिँ हामीले नयाँ एउटा जनरको टाइम लुप र टाइम ट्राभल सम्बन्धी लिएर आएको छौँ। र अहिलेसम्म तपाईँहरूले जति माया दिनुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। अहिले हाम्रो 3 विक्सको टाइममा चाहिँ हामीले 3 मिलियन भ्युज क्रस गरेर तपाईँहरूको माया हामीले अहिलेसम्म पाउन सकेको छौँ। र बाँकी त अब तपाईँहरू हलमा हेरिदिनु होला भन्ने आशा छ। र बाँकी चाहिँ फिल्म हेरिदिनु भन्दा पनि यदि तपाईँलाई हाम्रो कन्टेन्टहरूले मन छोएको छ, राम्रो लागेको छ भने हेरिदिनु होला भन्न चाहन्छु। हस्, thank you very very much. जेठ 10 फर्की फर्की, see you all in theatres. नमस्ते।
सुयोग गुरुङको निर्देशन रहेको फर्की फर्कीमा अनमोल केसी, जसिता गुरुङ, समृद्धि अर्याल, रवि काफ्ले, कृष्ण मल्ल, निर्मल शर्मा, बिन्दा खतिवडा, आशिक गुरुङ, रुस्का वैद्य श्रेष्ठ, अनर्व घिमिरे लगायतका कलाकारहरूको अभिनय रहेको छ। फर्की फर्की जापानको नायोगा सहरमा पनि रिलिज हुने निर्माण पक्षले जनाएको छ। त्यसै गरी दिनेश रावत निर्देशित चलचित्र पुजार सार्की पनि जेठ 10 गतेदेखि प्रदर्शनमा आउने पक्कापक्की भएको छ। आर्यन सिग्देल, प्रदीप खड्का, पल शाह, अञ्जना ब्राइली, परीक्षा लिम्बू, प्रेम सुब्बा आदिको अभिनय रहेको छ। फर्की फर्की र पुजार सार्की मध्ये व्यावसायिक बाजी कुनले मार्ने हो त्यो भने केही दिनमा नै थाहा हुनेछ। त्यसैगरी पूर्व अञ्चलको विभिन्न स्थानमा छायाङ्कन भइरहेको चलचित्र डम्मरेको सुटिङ अब केही दिनमा सकिने निर्देशक उदय सुब्बाले बताउनु भएको छ। एकपछि अर्को चलचित्र निर्माण निर्देशन गर्दै आइरहनु भएका निर्देशक उदय सुब्बाको निर्देशन रहेको चलचित्र डम्मरेमा अर्जुन गुरुङ, चन्दा दाहाल, जीवन लिम्बू, विजय लिम्बू, धीरज परेवा, विजय राई, राजेन्द्र दाहाल अलावा निर्देशक सुब्बाको पनि मुख्य भूमिका रहेको छ।
इन्द्र लिम्बूको निर्माण रहेको डमरेमा युवाहरूमा बेरोजगारीले निम्ताएको विभिन्न समस्यालाई उजागर गर्न निर्देशक सुब्बाले हेलो अमेरिकालाई जानकारी गराउनु भएको छ। त्यसैगरी युवा लेखक एवं गीतकार भीष्मराज फुलाराद्वारा रचित नयाँ लोक देउडा गीत साइनो मिटाई गई सार्वजनिक भएको छ। देउडा गायक दिपेन्द्र प्रसाद दाहाल र गायिका टीका पुनको स्वर, दिपेन्द्र प्रसाद दाहालकै संगीत र भुवन प्रसाद बडुको संगीत संयोजन रहेको देउडा गीतको म्युजिक भिडियो लेखक फुलाराको आफ्नै आधिकारिक YouTube channel Fulara entertainment network मार्फत सार्वजनिक गरिएको छ।
साइनो मिटाई गई छाडी जाने बैगुनीले साइनो मिटाई गई।
साइनो मिटाई गई छाडी जाने बैगुनीले साइनो मिटाई गई।
परान जलाई गई हृदयमा गोदनकै परान जलाई गई।
परान जलाई गई हृदयमा आगो परान जलाई गई।
परान जलाई गई हृदयमा गोदनकै परान जलाई गई।
बासुडी फुलारा पीसीको सहकार्यमा निर्माण गरिएको भिडियोमा कलाकारहरू झरना बोहरा, सौगात ओझा र वीरबहादुर बोहरा लगायतले अभिनय गरेका छन् भने रमेश बिजुलीले निर्देशन गर्नुभएको छ। त्यसैगरी लिम्बू संस्कृतिमा आधारित चलचित्र युकपुङ अर्थात् बस्ती गत वैशाख 29 गते शनिबार कमल पोखरी स्थित बिग मुभिजमा विशेष प्रदर्शन गरियो। धरान, झापा, मोरङ लगायतका पूर्वका मुख्य सहरहरूमा यसअघि प्रदर्शन भइसकेको युकपुङलाई दिनेश माङ्मुले निर्देशन गरेका हुन्। चलचित्रमा गाउँ पसेका शिक्षित युवा र गाउँ बस्तीमा हुर्किएकी अनपढ तर मातृभाषा र मौलिक संस्कृतिप्रति जागरुक युवती बीचको प्रेम र सङ्घर्षलाई युकपुङले विषयवस्तु बनाएको छ। यसमा एसएली योङहाङ, कविता आले, कुशल थलङ, सेसेमा सेन्दाङ, कमला, मदन ओनेम लगायतले अभिनय रहे गरी उता अर्को लिम्बू संस्कृति र संस्कारमा आधारित चलचित्र सुगुपा विश्वव्यापी प्रदर्शन हुने भएको छ। नुमाज बुटिक प्रोपाइटर सुगुप फिल्म प्रदर्शक आयोजक जोया सुब्बाको अध्यक्षता एवं प्रदेश 1 का प्रमुख सम्माननीय परशुराम खापुङको प्रमुख आतिथ्यमा वैशाख 29 गते सम्पन्न कार्यक्रममा सुगुपाको वर्ल्ड वाइड प्रिमियर प्रदर्शनको पोस्टर सार्वजनिक गरिएको छ। दर्जन कलाकारले लिम्बूहरूको मौलिक बाजा च्याप्रुङ बजाएर अतिथिहरूको स्वागत गरिएको कार्यक्रममा चलचित्र सुगुपालाई प्रायोजन गर्ने सङ्घ संस्था र आआफ्नो स्थानबाट सहयोग गर्नुहुनेहरूलाई मायाको चिनो र सम्मान पत्र प्रदान गरिएको थियो। धरान, इटहरी, बिर्तामोड, झापा, भद्रपुर लगायतका स्थानमा भव्यताका साथ विशेष प्रदर्शन पश्चात ताप्लेजुङ, पाँचथर, इलामको प्रदर्शनको तयारीमा रहेको निर्देशक लोकेन साबा लिम्बूले हेलो अमेरिकालाई जानकारी गराउनु भएको छ। त्यसैगरी राजन भूषालको निर्देशनमा चलचित्र एक्टरको छायाङ्कन पोखराबाट सुरु गरिएको छ। प्रदीप खड्का, नवनायिका दिव्या रायमाझी, आना शर्मा, राजबल्लभ कोइराला, दिव्य देव, सुशील सिटौला लगायतको चलचित्रमा भूमिका रहनेछ। योभन्दा पहिले मदन घिमिरेको निर्देशनमा चलचित्र एक्टर निर्माण भइसकेको छ। एक्टर देशव्यापी रिलिज हुन बाँकी रहे तापनि विशेष प्रदर्शन भने हुँदै आएको छ। त्यसैगरी सामाजिक जीवनको वास्तविक कथालाई भिडियोमा उतारिएको माया गरौँ गीतको भिडियोमा अहिलेकी व्यस्त मोडल प्रतीक्षा काफ्लेको जीवन्त अभिनय देख्न सकिन्छ। गीतकार रमा थापाको शब्द संगीत रहेको गीतमा अनु चौधरी, किरण भुजेलको स्वर समेटिएको छ। सोनित राज ढुङ्गेल, प्रतीक्षा काफ्ले, हरि ठकुरी, अपेक्षा नगरकोटी आदिको अभिनय रहेको भिडियो रविराज गुप्ताले खिचेका हुन् भने राज लुइटेलको निर्देशन रहेको छ। आज पनि हामीले सिने खबरमा विश्वभरि भएका नेपाली कला क्षेत्र सम्बन्धी, चलचित्र सम्बन्धी, विशेष गरी चलचित्र सम्बन्धी, रङ्गमञ्च सम्बन्धी, गीत सङ्गीत सम्बन्धी विविध सामग्री तथा समाचारहरू तपाईहरूमाझ राख्यौँ। आगामी दिनमा पनि हामी यी यस्ता विश्वभरि भएका नेपाली चलचित्र सम्बन्धी, गीत सङ्गीत सम्बन्धी, रङ्गमञ्च सम्बन्धी यी विविध ताजा समाचार गतिविधिहरू तपाईहरूमाझ राख्ने प्रतिबद्धता सहित आजको लागि हाम्रो सहकर्मी सानु श्रेष्ठसँगै म टोमा लामा सिने खबरबाट बिदा हुन्छु। नमस्कार।
हेलो नमस्ते, म सम्राट कार्की, हेलो अमेरिका टिभिएन न्युजको एडिटर अनि सिनेमेटोग्राफर। आज हामी तपाईँहरूलाई ब्युटिफुल प्लेसमा आएको छौँ र यो प्लेस चाहिँ ढाका क्लब हो। यो चाहिँ क्विन्सको वुड साइडमा पर्छ भने यहाँ विभिन्न पार्टीहरू हुने गर्छ भने आज तपाईँहरूलाई हामी हाम्रो समुदायका एकदमै अग्रज व्यक्तित्व सूर्य लिङ्गदेनका पुत्र 1 वर्ष पुग्नु भएको छ र यही बेला यो अवसरमा चाहिँ हामीले उहाँको शुभ जन्मोत्सव मनाउन आएका छौँ र हाम्रो टिम हेलो अमेरिका टिम आदरणीय किशोर सुब्बाज्यू, सुमन थान्सो लाम लिम्बू, म सम्राट कार्की र टोमा लामाज्यू, हामी सबैजना हाम्रो टिमै यहाँ आएका छौँ र हामीले सम्पूर्ण डिटेल्स तपाईँहरूलाई आजको यो बर्थडे अमेरिकामा पनि कसरी हामीले बर्थडे मनाउँदो रहेछौँ नेपाली समुदाय मिलेर भन्ने कुरा हामीले तपाईँलाई यहाँबाट प्रत्यक्ष देखाउनेछौँ। हेर्न नभुल्नुहोला र हाम्रो कार्यक्रमलाई तपाईँहरूले सब्सक्राइब, फलो, लाइक र सेयर गर्न नबिर्सिनुहोला र किप वाचिङ हेलो अमेरिका।
ड्याडले पहिले सिक्नु पर्ने र लमु लिङ्देनको निमन्त्रणामा सुयनको उहाँहरूको छोराको पहिलो बर्थडेमा यहाँ सबैलाई फेरि पनि मेरो आफ्नो व्यक्तिगत तर्फबाट लगायत उहाँहरूको तर्फबाट यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद, हार्दिक आभार अनि स्वागत गर्न चाहन्छु।
सेवारो सम्पूर्ण सबैलाई आज हाम्रो भूतपूर्व किराँत याक्थुङ चुम्लुङका भूतपूर्व महासचिव सूर्य लिङ्देन तथा लामो लामो बहिनीको सुपुत्र छोरा सुयङ लिङ्देनको जन्मोत्सवमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै स्वागत भन्न चाहन्छु। म किराँत याक्थुङ चुम्लुङ अमेरिकाको अध्यक्षको तर्फबाट हाम्रो नानीलाई सबैले आशीर्वाद दिनुहोला र इन्जोय गर्नुहोला भन्दै दुई शब्द यहीँ चाहन्छु। नमस्ते, सेवारो।
हेलो गाइज, आज हामी म्यानहटनमा आइपुगेका छौँ भने नेपाली विभिन्न समुदायहरूको आज नेपाल डे परेड यहाँ सुरु भइरहेको छ भने न्युयोर्क तथा न्युयोर्कका वरिपरिका विभिन्न ठाउँबाट चाहिँ यहाँ मानिसहरूले विभिन्न ब्यानरहरू लिएर आउनु भएको छ भने विभिन्न सङ्घ संस्थाहरू पनि आज इन्भल्भ हुनुभएको छ भने त्यसको सम्पूर्ण डिटेल्स हामी तपाईँलाई हेलो अमेरिकाबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ र हेर्न पनि नबिर्सनु होला र हाम्रो च्यानललाई सब्सक्राइब, फलो, लाइक र सेयर गर्न नबिर्सनु होला। र बीचबीचमा के के हुन्छन्, हामी यहाँ 7 बजीसम्म रहन्छौँ भने नेपाल र नेपाली लुगा लगाएर नेपालको झन्डा बोकेर हामी 7 बजीसम्म म्यानहटनमा हामी रहनेछौँ। तपाईँहरूलाई यसको सम्पूर्ण डिटेल्स देखाउनेछु, हेर्नुहोला। आज चाहिँ पहिलो पटक यो नेपाल परेड डेको पहिलो पटकमा चाहिँ नेपालिज अमेरिकन ल इन्फोर्समेन्ट एसोसिएसनले पनि भाग लिनु भएको छ भने त्यहाँ चाहिँ एक्जिलरी पुलिस डिपार्टमेन्टका नेपाली साथीहरूले चाहिँ जुन नेपाली अमेरिकन ल फोर्स भनेर एउटा खोल्नु भएको छ, उहाँहरूको पनि यो पटक चाहिँ अहिले यो आजबाट चाहिँ उहाँहरू पनि यस कार्यक्रममा चाहिँ इन्भल्भ हुनुभएको छ भने तपाईँहरूलाई यो परेडको अन्तिम सम्म चाहिँ म देखाउनेछु भने यो परेडको अन्तिममा हामीले स्ट्रिटको 27 सम्म जान्छौँ भने त्यसपछि स्टेज कार्यक्रम हुनेछ भने नेपालिज अमेरिकन ल इन्फोर्समेन्ट एसोसिएसनले पनि पार्टिसिपेट गरेको छ होइन। उहाँहरू एक्जिक्युटिभ पुलिस डिपार्टमेन्टबाट सबै नेपाली साथीहरू, नेपाली तपाईँहरूकै छोराहरू छोरीहरू हुनुहुन्छ भने तपाईँहरूलाई उहाँहरूको जुन मेन स्ट्रिटको वाकिङ पनि हामी प्रत्यक्ष रूपमा देखाउनेछौँ र हेर्न नबिर्सनुहोला। र हाम्रो च्यानल हेलो अमेरिकालाई सब्सक्राइब, फलो, लाइक र सेयर गर्न नबिर्सनुहोला। हजुर भाइ, के छ मेरो भाइ? दर्शकवृन्द, तपाईँहरूलाई हामी हाम्रो सानो बाबु सुयानको फर्स्ट पहिलो जन्मदिन हामीले देखाउँदैछौँ र यसरी देखाउने क्रममा चाहिँ उहाँको सम्पूर्ण डिटेल्स तपाईँलाई हामी हेलो अमेरिकाबाट चाहिँ सुयानको बर्थडे हामीले कसरी कुन समुदाय, हामी कति समुदाय मिलेर हामी कसरी मनाइरहेका छौँ, कसरी उहाँलाई आशीर्वाद दिइरहेका छन् सबै अग्रजहरूले भन्ने कुरा हामीले यहाँबाट तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ र तपाईँहरूले सम्पूर्ण यो कार्यक्रम हेर्नुभयो नै होला भन्दै म सम्राट कार्की आज तपाईँहरूसँग बिदा माग्छु र यस्तै यस्तै रोज एकदमै तपाईँहरूलाई अत्यन्तै रमाइलो सामग्री लिएर आउने नै छु। आगामी एपिसोडमा पनि हेर्न नभुल्नुहोला र तबसम्मको लागि हाम्रो कार्यक्रम हेलो अमेरिकालाई र जेपिजे इन्टरटेनमेन्टलाई सब्सक्राइब, फलो, लाइक र सेयर गर्न नबिर्सिनुहोला र आजलाई बिदा दिनुहोस्। नमस्ते, thank you so much.
नमस्ते, म टोमा लामा फेरि पनि उपस्थित भइसकेको छु अर्को नियमित सेगमेन्ट हेलो अमेरिकाको star of the day. Star of the डेमा हामीले सधैँ विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई हामीले स्टार अफ the डेमा प्रस्तुत गर्दै आइरहेका छौँ। उहाँहरूका सफलताका कथा, सङ्घर्षका कथा तपाईँहरूमाझ राख्दै आइरहेका छौँ। यो सेगमेन्टको उद्देश्य भनेको विश्वभरि रहेका विशेष गरी नेपाली ख्यातिप्राप्त व्यक्तित्वहरूलाई स्टार अतिथि बनाएर उहाँहरूको सङ्घर्षका कथा, सफलताका कथाबाट तपाईँ हामीले केही कुराहरू प्रेरणा लिन सक्छौँ र अनुसरण गर्न सक्छौँ भन्ने हेतुले स्टार अफ the डेमा स्टार अतिथिहरूलाई निम्त्याउँदै प्रस्तुत गर्दै आइरहेका छौँ। आज पनि हामीले यो एक यस्तो स्टार अतिथिलाई तपाईँहरूमाझ प्रस्तुत गर्न गइरहेका छौँ। उहाँ को हुनुहुन्छ हेरौँ है त।
मलाई घोडा चढ्नुहोस् त अब। हुन्छ, म यसो यता हेर्छु अनि तपाईँ घोडा चढ्नुहोस्।
तपाईँले देखिसक्नुभयो क्लिप्समा आजको हाम्रो स्टार अतिथि को हुनुहुन्छ भनेर केही गेस पनि गरिसक्नु भएको होला। उहाँ अरू कोही नभएर लामो समयदेखि कला क्षेत्रमा रहनुभएको, विशेष गरी नृत्य निर्देशक, यसको अलावा उहाँले चलचित्र पनि निर्देशन गर्नुभएको छ। उहाँलाई हामीले प्रस्तुत गर्न गइरहेका छौँ। उहाँको नाम के हो, उहाँ हाल कहाँ बस्नुहुन्छ, हाल के गर्दै हुनुहुन्छ, यी विविध विषय पक्षमा उहाँकै मुखबाट सुनौ र हेरौँ है त।
नमस्कार, म कलाकार, निर्देशक, नृत्य निर्देशक, रचनाकार, गायक सुमोध भारद्वाज। हेलो अमेरिका हेरेर बसिरहनु हुने सम्पूर्ण दर्शक अनि हजुरलाई पनि धेरै धेरै धन्यवाद, नमस्कार। मेरो नाम चाहिँ सुमोध भारद्वाज हो। भारद्वाज चाहिँ मेरो टाइटल नेम हो। भारद्वाज चाहिँ हाम्रो गोत्र हो। हुन चाहिँ म गुरुङ हुँ। मेरो बुवा जितबहादुर गुरुङ, आमा चन्द्रकुमारी गुरुङको कोखबाट जन्मिएको म माइलो छोरो हुँ। मेरो जेठो दाई विनोद गुरुङ, म माइलो, सुमोध, कान्छो चाहिँ प्रमोद गुरुङ हो। हाम्रो यो तिनैजना भाइको चाहिँ दाजुभाइको नाम चाहिँ मेरो मावला हजुरबाले राखिदिनु भएको हो। त्यसो त मेरो नाम चाहिँ हजुरको बोलाउने नाम चाहिँ धेरै छन्। मलाई सानोमा मावला हजुरबाले चाहिँ मलाई, म फ्यामिलीको चाहिँ कालो छु अलिकता, अनि मलाई काले काले भनेर प्यारो गरेर बोलाउनुहुन्थ्यो। अनि मेरो साइली सानीमाले चाहिँ मलाई नीलकण्ठ भनेर बोलाउनुहुन्थ्यो। अनि चाहिँ मलाई धनञ्जय, अनि फिल्ममा चाहिँ चलचित्रमा चाहिँ मलाई कतिपय चलचित्रहरूमा चाहिँ मेरो नाम सञ्जय पनि भनेर लेखिएको छ। सञ्जय भनेर पनि मलाई चिन्दथे। जेसुकै जतिसुकै नाम भए पनि मलाई चाहिँ सुमोध भारद्वाज भनेर पछिल्लो समयमा सबैले चिन्दछन्। मैले आफ्ना फेसबुक आइडीमा पनि मैले चाहिँ सुमोध भारद्वाज भनेर लेखेको छु। र यहाँ त गाउँघरमा चाहिँ मलाई अनेक त्योभन्दा त्योदेखि बाहेक अनेक नामले पनि मलाई चाहिँ चिन्नुहुन्छ, बोलाउनुहुन्छ। मलाई जुनै नामले बोलाए पनि आपत्ति छैन। हजुरको मेरो जन्म त गाउँमै भएको हो। हेर्नुहोस् न, भगवान्ले कस्तो छानी छानी सायद पठाउनु हुँदो रहेछ क्यारे। मलाई प्रकृति धेरै मनपर्ने, यति मनपर्छ कि हजुरको प्रकृतिसँग चाहिँ नजिकिएर चाहिँ खेल्न, डुल्न, हिँड्न, त्यो सँगसँगै उड्न मनपर्छ। यो सायद मेरो यो सानैदेखिको यो नेचर नै यस्तै थियो। अनि मलाई ढुङ्गा माटोमा खेल्न धेरै मन पराउने। अनि त्यसपछि यो यहाँको चाहिँ हाम्रो यहाँ एकदम दनवारी बस्ती छ, उनीहरूसँग चाहिँ एकदम भिजेर चाहिँ म हुर्केँ। हजुरको बाल्य अवस्था मेरो यो गाउँमा यति चाहिँ हजुरको मैले चाहिँ कृष्णलीला जस्तो गरेँ कि हजुरको चाहिँ यति मजाले बित्यो, थाहै पत्तै भएन। मेरो यो जिल्ला चाहिँ हजुरको सिन्धुली जिल्ला, दुधुली नगरपालिका, वार्ड नम्बर 5, सिर्थोली, टोलको नाम चाहिँ घारीथुम्सी भन्ने हो। अनि हजुरको मैले सिर्थोलीमा चाहिँ 7 क्लाससम्म मैले पढेँ। 7 क्लास पढिसकेपछि चाहिँ मैले अलिक पर चाहिँ हजुरको भलुवाई भन्ने ठाउँ छ, अनि भलुवाई भन्ने ठाउँमा चाहिँ मैले 8 क्लास पास गरेँ। अनि 8 क्लास पास गरेपछि फेरि म फर्केर आएँ। अनि हाम्रो घरभन्दा अलिक पर पारिपट्टि चाहिँ कमलापारी चाहिँ हर्साई भन्ने स्कुल थियो। त्यही हर्साई स्कुलमा मैले चाहिँ 9 क्लासमा एडमिसन गरेँ। अनि 9 र 10 मैले त्यहीँबाट पास गरेँ। अनि हजुरको त्यसपछि मैले इन्टरमिडिएटको लागि चाहिँ जनकपुरमा मैले एडमिसन गरेँ। त्यहाँ बसेर पढ्दा पढ्दै अनि मैले भारतमा पनि एडमिसन गरेको थिएँ। अनि भारतको चाहिँ मधुबनबाट चाहिँ मैले इन्टरमिडिएट पास गरेँ। अनि फेरि फर्केर काठमाडौँ जानु पर्यो। अनि काठमाडौँबाट चाहिँ मैले महेन्द्र रत्न ताचल क्याम्पसमा चाहिँ मैले स्नातक तहसम्म मैले पढेँ। किनभनेदेखि मलाई यो क्षेत्रको बारेमा त्यति थाहा थिएन। क्षेत्र अनि क्षेत्रज्ञ भन्ने चाहिँ मलाई त्यति याद थिएन। र मलाई खालि आफ्नो कला चाहिँ कहाँ पोखौँ भन्ने मात्रै थियो। अब हाम्रो समयमा त्यति विकास भएको थिएन आज जस्तो।
र नाच्ने गाउनेलाई त्यति प्राथमिकता दिन्नथे। यहाँ चाहिँ बेसी दनवारी कल्चर भएको हुनाले कतिखेर चाहिँ बिहा व्रत हुन्छ गाउँमा, अनि कसकोमा चाहिँ त्यहाँ नाचगान हुन्छ या कुनै पर्वहरू आउँछ, त्यस्तोमा चाहिँ बोलाउने गर्थे मलाई। अनि हजुरको देखाउने त्यस्तो आफ्नो कला देखाउने प्लेटफर्म नै थिएन। अनि मैले करिब यो पञ्चायतको कुरा गरेको, मैले 35 साल अगाडिको। त्यसरी नै आफ्नो जहाँ जसले जे भन्यो बाटो बाटो नाच्दै हिँड्ने गरिन्थ्यो, गाउँदै हिँडिन्थ्यो, जङ्गल जान्थेँ। अब मेरा घरमा त काम गर्नेहरू धेरै थिए, अनि उनीहरूसँग पछि पछि म पनि जान्थेँ जङ्गलमा। अनि आफ्ना मनका घरमा भन्न पाइँदैन थियो त्यस्तो कुराहरू, घरमा ठुला ठालाको अगाडि यसरी बोल्ने हिम्मत हुन्न थियो। अनि जङ्गल गएको अवस्थामा अनि धोको पुग्ने गरी चाहिँ गीत गाउने नाच्ने गरिन्थ्यो। अब खालि प्रकृतिलाई सुनाइने, कहिले मान्छेलाई सुनाइने, मान्छेलाई सुनाउँ, घरमा गाउँ त्यो एलाउड थिएन। अब काजी मुखियाको घरमा नाच्ने गाउने भनेपछि त एकदम चाहिँ बन्देज थियो। त्यसरी तर मलाई थाहा थियो सबै कुरा, र उहाँहरूलाई पनि थाहा थियो कि यो यस्तो छ, यसरी गाउँछ नाच्छ भन्ने कुरा। तर त्यतिखेर समाजको डरले या केले हो हामीलाई नाच्ने गाउनेमा कदाचित कहिले पनि सपोर्ट थिएन घरबाट। अनि यस्तै क्रममा चाहिँ नाच्दै गाउँदै गर्दाखेरि चाहिँ अब यस्तो थियो कि अवस्था हजुरको स्कुलबाट चाहिँ सरस्वती पूजा हुन्थ्यो। कहिले सरस्वती पूजा आउँछ अनि कोही मान्छेले मलाई बोलाउन आउँछन्, अनि म त्यहाँ गएर चाहिँ आफ्नो कला देखाउँछु भन्ने लाग्दथ्यो। या कहिले चाहिँ हजुरको के भन्छ त्यो पूर्णेको रात हुन्छ नि, त्यो पूर्णेको राति चाहिँ जुन आउँथ्यो र कहिले पूर्णेको चन्द्रमा आउँछ, अनि त्यो चन्द्रमा को उज्यालोले आफ्नो छाया आफैले हेरेर चाहिँ अनि यसरी नाच्ने, यसरी अभिनय गर्ने गर्थेँ। कुनै यस्तो गुरु शिक्षा त्यतिखेर थिएन, त्यस्तो पनि हामीले लुकी लुकी नाच्नु पर्थ्यो। र मलाई चलचित्र क्षेत्रमा चाहिँ मैले पछि गएर दाइलाई चाहिँ फोर्स गरेँ, बेसरी धेरै झगडा गरेँ। अनि म साइन्सको विद्यार्थी, दाइले डक्टर पढाउँछु भनेर चाहिँ ट्यालेन्ट छ भनेर डक्टर साइन्स लिएर मलाई पढाउनु भयो, तर डक्टर त बन्न सकिनँ। अहिले डाइरेक्सन चाहिँ गर्छु, डाइरेक्टर्स चाहिँ भएँ यो क्षेत्रमा लागेर। र पछि दाइले अन्ततोगत चाहिँ हार खाएर अनि उहाँले आफ्नै साथी वरिष्ठ निर्देशक प्रताप सुब्बाज्यूलाई भेट गराएपछि अनि मेरो करियर सुरु भएको हो। र हजुरको जीवन भन्ने कुरा यस्तो हो कि म परिभाषा दिन सक्दिनँ। अहिले मलाई लाग्दछ र सुख दुःखको खेल हो र जीवनमा जस्तोसुकै अवस्था परिस्थिति आउँछ त्यसलाई खालि आत्मा स्थित भएर चाहिँ जिउने कोसिस गर्छु। यति हो जीवन भन्ने कुरा। एक शरीर छोड्ने अनि अर्को शरीर लिने, यही त हो नि। अरू खासै त्यस्तो केही लाग्दैन मलाई। सबैको जीवन बराबर लाग्छ, समान लाग्छ, सबैलाई सम्मान गर्छु। हजुर यस्तै हो। मलाई एउटा सानो कुरा याद आयो चाहिँ हजुरबाले, मावला हजुरबाले मेरो नाति के बन्छस् ठुलो भएपछि भन्नुहुन्थ्यो। अनि मैले चाहिँ म एकदम जोगीको भेषमा जिउभरि खरानी घस्ने, यस्तै धोती लाउने, अनि म त जोगी बन्छु हजुरबा भन्थेँ। आज म आनन्द छु। हजुर अब सन्तुष्टि भन्ने कुरा त त्यस्तै हो, जति गरे पनि कहिले अघाउँदैन, पुग्दैन मान्छेलाई, होइन। अब मैले चाहिँ चलचित्रमा काम चाहिँ मैले धेरै पहिलाको कुरा हो यो, चट्याङ भन्ने, अनि त्यसपछि भीष्म प्रतिज्ञा, हामीले मेरो आफ्नो गुरुबाटै मैले चाहिँ सुरु गरेको हुँ। र करिब करिब मैले चाहिँ 100वटा जति पिक्चरमा काम गरेको छु र यो साल चाहिँ मैले अस्ति भर्खर 3टा गरेँ। भीम लामाको चाहिँ एउटा चाहिँ लिलामी माइला भन्ने, अनि अर्को चाहिँ राज श्रेष्ठ भाइको चाहिँ सिक्किम भन्नेमा गरेको हुँ। र अर्को चाहिँ फेरि मेरो पुरानो मित्र हुनुहुन्थ्यो राजु अर्यालजी, उहाँको चाहिँ पसले भन्ने पिक्चरमा चाहिँ मैले काम गरेँ। जम्मा जम्मी हिसाब गर्दाखेरि 103वटा भएछ। अनि मैले चाहिँ 3 दर्जन जति चाहिँ मैले टेलिसिरियलहरूमा काम गरेको छु। स्टेज प्रोग्रामहरू पनि धेरै गरेको छु, त्यति मलाई याद छैन। मैले नाटक चाहिँ हजुरको रामकाजी घिमिरेज्यूले चाहिँ निर्देशन गर्नुभएको, त्यसमा मैले लिड रोल गरेको थिएँ। अनि हाम्रो मोहन निरौला ज्यूले चाहिँ लेख्नुभएको छोरीलाई शिक्षा आजको आवश्यकता भन्ने एउटा नाटक थियो। त्यो चाहिँ देशव्यापी हिसाबले चाहिँ गरिएको थियो नेपालमा। त्यो चाहिँ धेरै राम्रो नै भएको थियो, त्यो चाहिँ मलाई याद छ। अनि म्युजिक भिडियोहरू चाहिँ खासै मैले त्यति गर्दिनँ, मैले केही लोकगीतहरूमा गरेको छु, लोकदोहोरीहरूमा, अनि धेरै त मैले आधुनिक गीतहरू नै गर्छु। मलाई जहाँसम्म याद छ मनिला सोताङको बल्ल आज भन्ने एउटा गाना छ, त्यसमा मैले गराएको थिएँ, मैले चाहिँ कोरियोग्राफ गरिदिएको थिएँ, डिरेक्सन। र अर्को चाहिँ हजुरको स्वरूपराज आचार्यले गाउनुभएको के गीत पनि मैले बिर्सेँ हो हजुर, गीतै बिर्सेँ मैले चाहिँ, त्यो चाहिँ त्यति याद भएन मलाई, त्यो नामै बिर्सेँ मैले गानाको। त्यो एउटा गाना थियो, त्यो चाहिँ हामीले चाहिँ उसमा के भन्छ दोलखाको रिपोर्टमा चाहिँ गरिएको थियो। र अर्को चाहिँ हजुरको चाहिँ शिव परियारले गाएको सैता मासु हुरी जस्तै भन्नेमा गरेको थिएँ। र अर्को चाहिँ फेरि राजपालज्यूले गाउनुभएको हाम्रो गाउँ कटारी भन्ने, त्यसमा काम गरेको थिएँ। र अर्को चाहिँ फेरि राजपालजीले नै गाउनुभएको घुम्न आउनु सिन्धुली भन्नेमा, त्यसमा पनि मैले डाइरेक्सन गरेको थिएँ होइन। अब यस्तो गरेर मैले करिब 3 दर्जनभन्दा नै बेसी गरेको छु म्युजिक भिडियोहरू चाहिँ मैले। अब यी अहिले यसरी बसिरहेको छु, मलाई गाउँ धेरै मनपर्छ, यसै छ गाउँमा बसिरहेको छु। अब अहिले चाहिँ यस्तो लेखिरहेको छु, गानाहरू लेखिरहेको छु। अब एउटा केही गर्ने नयाँ योजना बनाइरहेको छ, कुराहरू भइरहेको छ। यस्तै हो जीवन त। सन्तुष्टि भन्ने त कहिले हुन्न मान्छेमा, हामीले सन्तुष्टि चाहिँ हुन सिक्नु पर्दो रहेछ। हजुर, अब भन्न त धेरै मन छ। मलाई लागेको यस्तो हो कि हजुरको धेरै पिक्चरमा काम गरियो, कम्तीमा मैले चाहिँ 4 दशकभन्दा बेसी समय बिताएँ। स्ट्रगल धेरै गर्नु पर्यो, तर मैले कसैसँग चाहिँ त्यस्तो गुलामी गर्न झुक्नु परेन। त मलाई लाग्यो के भनेदेखि एउटै कुरो चाहिँ गुनासो भनौँ न, म एकदम निर्दोष विचारको मान्छे। म कसैप्रति म कुनै जाति धर्म लिङ्ग वर्ण को हिसाबले म कसैलाई नछुट्याउने मान्छे। म सबैलाई बराबर समान दृष्टि राख्ने मान्छे। तर हरेक सेक्टरमा होला त्यस्तो संसारमा, तर हामीलाई यस्तो गर्ने कि यो क्षेत्रमा चाहिँ युज एन्ड थ्रो, त्यसको नाम भन्दिनँ, युज एन्ड थ्रो बनाउने चाहिँ त्यस्तो मान्छेहरू धेरै पाएँ मैले। र कति धेरै त राम्रा साथीहरू नै पाएँ, अग्रजहरू पनि धेरै राम्रो होइन, सबैको उहाँहरूको आशीर्वादले पनि म आज यहाँ छु। र नयाँहरूलाई चाहिँ सम्मान गरौँ, माया गरौँ होइन, र ठुलालाई पनि उनीहरूले चाहिँ सम्मान गरौँ, मलाई यस्तो लाग्दछ। यो होइन कि नयाँ हो यसलाई पेलौँ यसो गरौँ, अनि मान्छेले चाहिँ काठमाडौँको त्यो खाल्डोमा कतिखेर त्यो गल्लीमा हिँड्दा हिँड्दा घुमाउँदा घुमाउँदा कतिखेर चाहिँ थाङ्नामा सुताइदिन्छ थाहै नहुने। त्यसैले म यो सब कुराहरू चाहिँ नहोस् भन्न चाहन्छु। र फिल्मी इन्डस्ट्रीमा पनि हजुरको चाहिँ जातीय कुराहरू हुने, अनि उसमा चाहिँ गुटबन्दीको कुराहरू हुने, राजनैतिकको कुराहरू हुने, अनि फेरि नयाँहरू आउने अथवा कसैलाई खालि पैसा हालेर चाहिँ चान्स दिने यो प्रथा चाहिँ नभए हुन्थ्यो होइन। र मलाई लाग्छ सम्पूर्ण कलाकार जो जति पनि कलाकारहरू छन् नेपालमा, उहाँहरूले चाहिँ रोयल्टी पाउन्, जो जहाँ जसरी बसे पनि भन्ने मलाई लाग्दछ। अब हजुरको अहिलेको चाहिँ कस्तो छ अवस्था भनेदेखि जसको खल्ती गरम छ, जसको चाहिँ अवस्था मजबुत छ आर्थिक हिसाबले या इकोनोमिक कुराले भनौँ न, र चाहिँ जो चाहिँ झिँगे माछो जस्तो अघि पछि सर्दछ, जो चाहिँ हजुरको भ्यागुतो जस्तो उत्तानो घोप्टो पर्न सक्दछ, त्यसको चाहिँ बेसी चलखेल देखिन्छ। त्यसलाई चाहिँ मान्छेले चिन्ने, हाइफाई गर्ने होइन, जसले चाहिँ यताउता फुर्ती लाउँछ, त्यो फुर्तीमै मान्छेहरू बिग्ने, फेरि तिनीहरूलाई मान्छेले चान्स दिने, पत्याउने। हामी जस्तोलाई चाहिँ सायद किन हो नपत्याएको थाहा छैन। म चाहिँ जे देख्दछु त्यही भन्ने बानी छ, गर्ने बानी छ। यो म झुटो बोल्न सक्दिनँ, म कसैलाई हत्ता अँगाल्न सक्दिनँ होइन, कसैलाई म चाहिँ त्यसलाई के भन्छ काठमाडौँको भाषाले मुर्गा बनाउने खेल खेल्न सक्दिनँ, कसैलाई फसाउन सक्दिनँ। उहाँहरू चाहिँ कस्तो अवस्थाबाट आएको हो, त्यो इकोनोमिक कुराले उहाँहरू चाहिँ कलाबाट चाहिँ वञ्चित नहुन्, घर फर्कने स्थिति नहोस् होइन, उसको कलाको सम्मान होस्। कसैको रूप रङ्ग हेरेर, कसैको चाहिँ खल्तीमा पैसा देखेर चाहिँ पैसाको बलले चाहिँ अगाडि नआइदिउन् होइन, कलाको सम्मान गर्न सिकौँ भन्ने लाग्दछ। पहिला पहिला कुरा गर्दाखेरि हजुरको अरुणा लामाको जस्तो गाना रेडियो नेपालमा एक महिनासम्म चाहिँ हजुरको चाहिँ रियाज गरेको गानाहरू छन्, जो आज पनि सुन्दाखेरि चाहिँ हजुर हामीलाई एकदम कहिले कति पनि झर्को लाग्दैन होइन। त्यति साधना गर्थे साधकहरूले। र आज चाहिँ नेपाली फिल्म पनि नेपाली फिल्म जस्तो लाग्दैन, अनि नेपाली गीत पनि नेपाली गीत जस्तो लाग्दैन। सबै कमर्सियल भयो, व्यापारिक हिसाबले चल्ने चलाउने बनाउने भयो। मलाई यस्तो लाग्छ कि भविष्यमा गीत, सङ्गीत अनि चलचित्र नेपालीपन भएको होस्, चाहे त्यो अमेरिकामा, चाहे युरोपमा या नेपालमा, कुनै पनि ठाउँमा, कुनै पनि ठाउँको बेस बनाएर चलचित्र गीत रच्दछ, बन्दछ भने त्यो चाहिँ नेपाली बेसको होस्, त्यहाँ चाहिँ नेपालीपन देख्न पाऊँ र हजुरको यो चाहिँ नेपाली गीत हो है भन्ने लागौँ। खालि शब्द भाषा नेपाली नहोस्, त्यो शब्दमा चाहिँ गहिराई होस्, त्यसमा नेपालीपन होस् भन्ने मलाई लाग्दछ। हजुर, अब मेरो कुरा गर्दाखेरि चाहिँ हजुरको म कहिले नामको, रूपको र पैसाको पछि लागिनँ। मलाई खालि काम, मलाई काम भए पुग्छ। पहिला मेरो काम हेर्नुहोस्, मेरो मेहनत हेर्नुहोस्। मेहनतको त पैसा दिन नसकिएला होइन, तर यति हो है, यति दिउँ, अलिकति चित्त बुझ्दो चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्दछ। र इन्डस्ट्रीका धेरै नाम नलिउँ, धेरै साथीभाइहरूले मबाट धेरै फाइदाहरू लिए अनि काम गराउने बेलामा हामीलाई राखेर काम गराउने, अनि चलचित्रको नाममा चाहिँ यति भनेर त ठक्रक्क अर्कोको नाम आइदिने, कसले कहाँ कति पैसा हाल्छ दिन्छ, प्रड्युसरलाई के दिँदो होला, सहयोग गर्दो, उसको नाम आइदिने, मेरो त नामै छैन। मलाई त्यस्तो लाग्यो। अनि त्यसैले मैले कहिले पनि त्यस्तोको पछि लागिनँ। उनीहरूले त्यस्तो गरे पनि मैले उनीहरूलाई कहिले पनि नराम्रो भनिनँ। सानैदेखि म सायद सोझो सिधा कुरा गर्ने भएर होला चाहिँ मलाई चाहिँ हजुरको यस्तो जो भन्नु नहुने कुरा म भन्न खोज्दैछु, कोसिस गर्दैछु। त्यतिखेर काठमाडौँमा उस्तै उस्तै मान्छे मात्रै जान सक्दथे, होइन भनेदेखि त जिल्लामा चाहिँ नागरिकता नबनाइकन जिल्ला नदेखिकन मान्छे मर्थे, होइन। सुविधा, यातायातको पनि सुविधा थिएन, शिक्षाको पनि त्यति सुविधा थिएन। मलाई हजुरको जब म काठमाडौँमा गएर चाहिँ मैले जब नाच्ने गाउनेमा लागेँ, यो क्षेत्रमा प्रवेश गरेँ, हजुरको काजी मुखियाको छोरो काठमाडौँमा के गर्छ, के गरेर खान्छ भन्दाखेरि अब म मुखमा अटाउने शब्द त होइन यो, के भन्ने होला खै, यो पिठ्यौँ भन्छ नि, म पिठ्यौँसम्म भन्न सक्छु है, पिठ्यौँ हल्लाएर खान्छ, त्योभन्दा अर्को शब्दले म बोल्न सक्दिनँ। त यस्तो चिज हल्लाएर खान्छ भनेर भन्थ्यो। साह्रै मलाई चोट परेको थियो। उहाँहरूले त्यस्तो भने तापनि मैले कहिले पनि मैले दुःख मानिनँ। उहाँहरूको त्यो शब्दलाई मैले चाहिँ शिरमा आशीर्वाद सम्झेर शिरमा राखिरहेँ। र पछि जब मलाई चलचित्रको पत्र पत्रिकामा, टेलिभिजनमा, रेडियो नेपालमा जब मेरो एफएमतिर इन्टरभ्यूहरू आयो अनि स्टेजहरूमा चाहिँ मलाई देखेँ, रियालिटी सोहरूमा जजमेन्ट गरिरहेको, घरिघरि के गरिरहेको देखिरहँदाखेरि चाहिँ सम्मान गरिरहेको देख्दाखेरि होइन, मलाई नगरले पनि यहाँ धेरै पटक सम्मान गरेको छ। र त्यस्तो गरिरहँदाखेरि बिचरा सबै त गइसक्नुभयो छोडेर संसार, तर केही केही त अझै पनि हुनुहुन्छ। उहाँहरू म कहाँ आएर स्टेजमा आएर मेरो गोडा छुन खोज्नुहुन्छ, रुनुहुन्छ कि कुनै दिन मैले तिमीलाई यस्तो भनेको थिएँ होइन। तर मैले कहिले पनि गुनासो गरेँ उहाँहरूलाई, मैले जहिले पनि उहाँहरूले भनेको कुरालाई आशीर्वाद सम्झेर मैले चाहिँ अगाडि बढिराखेँ। र हजुरको आज पनि मलाई म्युजिक भिडियो गरिदिनुपर्छ सर, हजुर नै, हजुरकै डाइरेक्सन चाहिन्छ, हजुरकै कोरियोग्राफी चाहिन्छ, हजुर नै चाहिन्छ, हजुरसँग मेरो नाम जोड्न चाहन्छु भनेर आउँछन् मान्छेहरू, केटाहरू। अनि कति के पैसा लाग्छ, हामी आफै लगानी गरेर आउने हो भनेर आउनुहुन्छ उहाँहरू। र मैले जीवनमा आजसम्म कहिले पनि यसरी अरू जस्तो पैसा मैले छुइनँ। मैले यहाँसम्म भने कि उहाँहरूलाई, बाबु म यति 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 लाग्न सक्छ यसरी यसरी गर्दाखेरि होइन, त्यो लागेको खर्च चाहिँ हजुर आफ्नै हातबाट चाहिँ तिर्नुहोस् र पहिला उहाँहरूलाई तिरेर चाहिँ दिनुहोस्, तिरिसकेपछि अनि मात्रै अन्त्यमा मलाई मेरो हिसाब किताब गरिदिनुहोस्। र कुनै कुनै बेला चाहिँ हिसाब गर्दै जाँदाखेरि चाहिँ पैसै हुन्न थियो, पैसा छैन, अनि मैले ऊ त्यो फुल लिएर आऊ त, हातमा राख्थेँ त्यही फुल, अहिले छैन त छैन, तिमी मलाई 6 महिनापछि देऊ, वर्ष दिनपछि देऊ, तिमी कहिले कमाउन सक्छौ तैँले देऊ, मैले यसो भन्थेँ। मैले कहिले पनि पैसाको पछि लागिनँ। त्यसैले मान्छेहरू त तँलाई म यसरी फिल्म खेलाइदिन्छु, तँलाई चाहिँ म्युजिक भिडियो गराइदिन्छु, यति पैसाले उति पैसाले भनेर पैसा खाएको मान्छेलाई चाहिँ ठगेको देख्छु। मैले त्यसो कहिल्यै चाहिएन, घोर विरोध गरेँ मैले, त्यस्तो नहोस् भनेर। किनकि सबैको उहाँहरूसँग छ भने, बाबुसँग छ पुग्छ भने मात्रै मलाई दिनुहोस्, पहिला अरूलाई दिनुहोस्, टेक्निसियनदेखि लिएर चाहिँ सम्पूर्ण आर्टिस्टलाई दिनुहोस्, पहिला हिसाब गर्नुहोस्, अनि बाँकी रहेको पछि छ भने दिनुहोस्, छैन भने छैन। म त खालि कलाको लागि मर्ने मान्छे हुँ, म त त्यसै पनि दुई पाला चल्न सक्छु बाबु भन्छु मैले जहिले पनि, अहिले पनि भन्छु। मलाई पहिला काम चाहियो राम्रो, मलाई काम दिनुहोस्। तर अहिले त्यस्तो छैन। अनि मान्छेले चाहिँ कुनै प्रोजेक्ट हो, कता के हो, कता के के भनेर अनेक चालखेल गरेर चाहिँ मान्छेहरूले चाहिँ के गर्छन् त्यो त मलाई थाहा छैन। बरु म काम गर्दिनँ, यतिकै बसिरहन्छु। अनि मेरो सम्झिने साथीभाइहरू जति पनि पुरानोहरू अहिले मेरो घरमा भेट्न आउनुहुन्छ, चिनेको साथीभाइहरू, समकालीन साथीहरू र नयाँ नयाँहरू पनि आइरहनुहुन्छ यसरी। त्यसैले मैले कहिले कदाचित भनिनँ कि पैसाको लागि कुद्ने होइन, रूप रङ्गको लागि पछि कुद्ने होइन, तिमी कलाको लागि चाहिँ तिमी कुछ गर। अब मनपर्ने कलाकार भनेर के भन्नु, मलाई सबै कलाकार मनपर्छ, नयाँ पुरानो जति पनि कलाकारहरू हुनुहुन्छ उहाँहरू सबैलाई म इज्जत गर्दछु। नाम लिनै पर्दाखेरि त लिस्टै हजुरको तयार होला। मलाई लाग्दछ मलाई हरिहर शर्मा ज्यू मनपर्छ, अनि टिका पहाडी, मदन दास श्रेष्ठ, निर शाह, हजुरको भुवन केसी, शिव श्रेष्ठ, तृप्ति, क्रिस्टी मैनाली, गौरी मल्ल, मिथिला शर्मा, करिश्मा मानन्धर, मौसमी मल्ल आदि आदि सबै मनपर्छ। राजेश हमालजी देखि लिएर अहिले नयाँ जति पनि आउनु भएको छ सबै मनपर्छ। किन पुरानो मात्रै नाम लिएर नभन्नु होला, किनभने मैले धेरै जस्तो काम मैले पुरानोहरूसँगै गरेको छु, नयाँसँग गर्ने त्यति मौका पाएको छुइनँ। सबै कलाकारलाई म इज्जत गर्छु। फरक यति लाग्दछ कि हाम्रो समयका कलाकारहरूले धेरै स्ट्रगल गरेको, धेरै दुःख गरेको जस्तो लाग्दछ। नाम नभनौँ, वरिष्ठ नायिका हुनुहुन्छ, नायिकाहरू हुनुहुन्छ, उहाँहरूसँग हामीले परालमा पनि हामी बसेका थियौँ, गोठमा परालमा सुतेका छौँ। के भन्छ कागजमा चाहिँ हजुरको चिउरा दालमोट अनि नुनको ढिक्को अनि त्यो के भन्छ सक्खरको डल्लो, यस्तो खाएर पनि बसेका थियौँ। अब हामी कलाकार भनेर कसले कहाँ पैसा दिन्छ, कहाँ जाला, कहाँ सुत्ने, के खाने, कसो गर्ने, हामीलाई केही थाहा थिएन। खालि हाम्रो आफ्नो कलाको देखाउनको लागि हामी ठाउँ खोज्दै त्यसरी हिँडेको थियौँ। त्यस्तो दुःख गरेको मान्छेले चाहिँ यो ए यो नटङ्की हो, यो चाहिँ नटुवा हो, अथवा यिनीहरू चाहिँ नाच्ने गाउने सबै मन शब्द प्रयोग गर्न सक्दैन, यस्तो यस्तो हो आदि आदि भनेर एकदम भन्थे। सायद कोही होलान् पनि, भयो कि होला मलाई थाहा छैन। म त आजसम्म हजुरको जस्तो आमाले जन्माएको हो त्यस्तै उसमा छु। अहिलेसम्म म कुमारै छु, कसैसँग मेरो त्यस्तो दृष्टिवृत्ति त्यस्तो कुनै विचारै गएन त्यतातिर। मलाई खालि कला देख्नु छ, कला देखाउनु छ, कहाँ कसरी गर्ने भन्ने कुरा। तर आजको कलाकारहरूमा पनि धेरै राम्रो हुनुहुन्छ, तर उहाँहरूमा अलिकता सिनियरसँग कसरी बोल्ने, उहाँहरूलाई कसरी के गर्ने, कसरी रेस्पेक्ट गर्ने, यस्तो कुराहरू अलिकता कम भएको हो कि उहाँहरूमा, या पढे लेखेर हामीहरू चाहिँ यो बुढो हो, यिनीहरूसँग केही ज्ञान छैन भन्ने लाग्दो हो कि चाहे के भएको हो होइन। कसै कसैले त राम्रो सम्मान गर्नुहुन्छ, तर पहिला पहिला चाहिँ त्यसरी चाहिँ बोलिन्न थियो। अब हजुरको कला भनेको यस्तो चिज हो लाग्छ मलाई चाहिँ। म धेरै आध्यात्मतिर अलिकता झुकाव राखेको हुनाले सतयुगमा चाहिँ कला भनेको चाहिँ के हुन्थ्यो अरे देवी देवता भनेदेखि 16 कलाले सम्पूर्ण निर्विकारी अहिंसक हुन्थे अरे। अब अहिले त मान्छेहरूमा त कुनै कला देख्दिनँ, बाहिरी कला मात्रै बेसी देख्नमा आउँछ। अब कला भनेको त मलाई लाग्छ त्यसको गुण हो, कहिले मर्दैन। जो मानवले जीवनभरि जीवनमा रहेर जे कर्म गर्दछ त्यही कला हो। हजुरको जस्तै 64 कला भएको अप्सरा भनेर भनिन्छ, 32 लक्षणले युक्त भएको मान्छे अथवा देवी देवता भनिन्छ। त्यस्तै 64 कला मध्येमा एउटा नाच्नु गाउनु पनि कला हो, गाउँ चाहिँ लेख्न पनि सिर्जना गर्नु पनि कला हो, चाहिँ म्युजिसियन बाजा बजाउने पनि कला हो, हजुरको खाना पकाउनु पनि कला हो, हिँड्ने, बोल्ने, नाच्ने, गाउने, हरेक कर्म गर्ने त्यो सबै कुरा कला हो। त्यसैले मान्छेले त्यो भन्छ नि, त्यो कलाले चाहिँ आत्मालाई सिँगार्नु पर्यो। बाहिर शरीरको मात्रै, बाहिर आवरण मात्रै सिँगार्नु, बाहिर नक्कल पार्नु त्यो मात्रै कला होइन। वास्तवमा कला भनेको चाहिँ उसको अन्तरात्माबाट चाहिँ निक्लिने, प्रस्फुटन हुने चाहिँ त्यस्तो चिज हो जो कला कसैको कपी, कसैले कपी गर्न सक्दैन, ऊ जस्तो अरूले गर्न सक्छ, जस्तो गर्न सक्छ, तर उसले जस्तो चाहिँ गर्न सक्दैन। त्यसैले हरेक कला भनेको, कला संस्कृति भनेको कुरा चाहिँ उसको चाहिँ पहिचान हो नि। त्यो पहिचान विहीन भएर अहिले मान्छे आफ्नो पहिचान खोज्दैछन् आजका चाहिँ युवाहरू, आजका समाजहरू, मान्छेहरू, हरेक जाति धर्मका मान्छेहरू नि। त्यसैले हामीमा त्यो कला हुनुपर्छ। जब हामीसँग त बोल्ने कला छैन, हिँड्ने कला छैन, हेर्ने, सोच्ने, खाने, लाउने, हरेक चालचलन सम्पूर्ण चिज के रहेछ भन्दाखेरि मेरो विचारमा त्यो नै कला हो, त्यो गुण हो। त्यसले चाहिँ भरिपूर्ण हुनुपर्छ भन्ने जस्तो मलाई लाग्दछ। र बाँकी त हामीहरू चाहिँ बाहिरी नक्कल त हामीले पारिहाल्छौँ, जस्तो सुकै फेसन, अहिले त फेसन भन्छन् मान्छेले, कलालाई चाहिँ यति सहज लिएर चाहिँ फेसनको रूपमा चाहिँ ए के हो आजकलको फेसन हो भन्छन्, तर त्यति होइन। कला भन्ने कुरा यति चाहिँ अमूल्य चिज हो, यति अजम्बरी कुरा हो, यति यस्तो खालको डायमन्ड हो, त्यसको चाहिँ मूल्य नै छैन। अविस्मरणीय क्षण भनेको चाहिँ मलाई मेरो जीवनमा मेरो घरको हजुरआमा अनि मावलाको हजुरबा हजुरआमा, जो चाहिँ उहाँले भन्नुहुन्थ्यो मलाई, घरको हजुरआमाले चाहिँ मलाई मेरो रेडियो भन्नुहुन्थ्यो होइन। अनि मैले जतिखेर पनि उहाँको अगाडि नाच्ने अनि गाउने गर्थेँ, अनि उहाँले मलाई रेडियो भन्नुहुन्थ्यो। अनि मावलाको हजुरबाले चाहिँ एउटा एक शब्द भन्नुभएको थियो। अनि मैले यसरी नाच्ने गाउने क्रममा त्यतिखेर चाहिँ पञ्चायतमा सम्म चाहिँ लेडिजलाई चाहिँ नाच्न गाउन झन् एकदम वर्जित थियो। अनि पुरुष नै नारी बनेर चाहिँ नाच्ने नचाउने गरिन्थ्यो स्कुलमा। अनि जहिले शुक्रबार हुन्थ्यो, शुक्रबार भएको बेलामा ल आज चाहिँ त्यो नाचगान गर्ने भनेर चाहिँ सबै विद्यार्थीहरूलाई चाहिँ रोकेर नचाउन लगाउनु हुन्थ्यो, सिकाउनुहुन्थ्यो। अनि नाच्दाखेरि चाहिँ हजुरको त्यो गोडामा चाप हुन्छ नि, घुँघरू, त्यो घुँघरू लाउनु पर्ने, चाहे त्यो केटा होस् या केटी होस्, घुँघरू बाँधेपछि आउने नआउने जो जता हिँडे पनि घुँघरूको जति पाइला सारे उति छमछम भइहाल्थ्यो। अनि यसरी नाच्ने भनेर, अनि म त सानै थिएँ, अनि ठुलो क्लासको दिदीहरू दाईहरू हुनुहुन्थ्यो, अनि उहाँहरूलाई चाहिँ म सानै फुच्ची, म त 3-4 क्लासमा पढ्ने, 6-7 क्लासमा पढ्ने ठुल्ठुला दिदीहरूलाई चाहिँ मैले नाच सिकाएको थिएँ त्यतिखेर। र हजुरबाले, मावलाको हजुरबाले भन्नुहुन्थ्यो, इज्जतमा बसेर जे गर्नु छ इज्जतमा बसेर चाहिँ सिक्नु, भाग्य लडी लडी आँगनमा आउँछ भन्नुहुन्थ्यो। सायद त्यही भएर होला मैले यो आँगनमै छु, आफ्नै आँगनमा। मैले कहिले पनि आफ्नो देश छोडेर बाहिर बस्ने जान त गएँ, धेरै देशहरूमा प्रोग्रामहरू गरेँ, तर बाहिर पलायन हुने चाहिँ मेरो मनमा आएन। मलाई आफ्नो परिवार, घर, मेरो देश नै मलाई प्यारो लाग्छ। म नेपालको कुनै पनि कुनामा मलाई छोडिदिनुहोस्, म सहज बाँच्न सक्छु। त्यसैले मैले चाहिँ मलाई नेपाल प्यारो लाग्छ। मलाई नेपालले के दियो, फिल्म इन्डस्ट्रीले चाहिँ के दियो भन्दा पनि मैले चाहिँ के दिएँ, मैले देशको लागि के गरेँ, यसैमा सन्तुष्टि छु।
अहिले त म खासै के गरेको छुइनँ, घरमै बसेको छु, अब बुवा आमाको काखमा छु। भविष्यमा चाहिँ मैले जीवन रहिन्जेल चाहिँ मैले यो क्षेत्रमा लागिरहनेछु र धेरै पिक्चरहरूमा काम गरेँ। मैले चाहिँ मेरो आफ्नो नामको लागि, नाम दाम भन्ने कुरा त्यस्तै हो, तर मेरो नाम चाहिँ मैले आफ्नो एउटा बेग्लै पहिचान दिने हिसाबले चाहिँ मैले लागू पर्नेछ भन्ने मलाई लाग्दछ। त्यसले मैले एउटा मर्ने बेलासम्म चाहिँ एउटा भए पनि एउटा पिक्चर चाहिँ म बनाएर मर्छु भन्ने मलाई लागेको छ। र मैले स्क्रिप्टहरू पनि लेखिरहेको छु र मैले गीत पनि लेख्दैछु। र कति अरूकोमा मात्रै काम गर्नु, आफ्नो पनि आफू पनि केही गरौँ भन्ने छु। अब राम्रो खालको चाहिँ प्रोजेक्ट आयो र साथीभाइसँग कुरा मिल्यो भनेदेखि चाहिँ एउटा आफ्नो बेग्लै मेरो आत्मकथाको चाहिँ फिल्म बनाउनु मन छ। अरू त यस्तै कुरा हो, खासै केही गर्दिनँ। मैले चाहिँ देशमै बसेर के गरौँ भन्ने लागेर चाहिँ मैले देश छोड्न सकिनँ। छिट्टै नै अर्को नयाँ प्रोजेक्ट गर्ने चाहिँ योजनामा छु म। अवश्य हेर्छु, हेलो अमेरिका मैले डेली हेर्छु, एकदम राम्रो लाग्छ। र चाहिँ म के भन्न चाहन्छु भनेदेखि हजुरको यो हेलो अमेरिकाले चाहिँ संसारभरि छरिएर बसेका हरेक नेपाली कलाकारहरूलाई एउटा सूत्रमा बाँधेर चाहिँ होइन विश्वभर चिनाउने चाहिँ कोसिस यो हेलो अमेरिकाले गरेको छ। धेरै सराहनीय छ। म धेरै गर्व गर्छु जो विदेशमा रहेर पनि हाम्रो चाहिँ कलाकार मित्रहरूले, साथीभाइहरूले नेपाल र नेपालीको चाहिँ कला संस्कृतिलाई चाहिँ जोगाइराख्ने एकदम ठुलो काम गर्नुभएको छ। म धेरै खुसी छु। अझै राम्रो होस्, उत्तरोत्तर प्रगति कामना गर्न चाहन्छु। र आज मलाई यसरी बोल्ने मौका दिनुभयो, मलाई अतिथि बनाएर चाहिँ मलाई किशोर सुब्बाज्यूले चाहिँ मलाई निम्तो गर्नुभयो। म उहाँप्रति धेरै आभारी छु। उहाँसँग त मेरो बिहान बेलुका जहिले पनि गुड मर्निङ गुड नाइट हुन्छ। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
तपाईँहरूले उहाँलाई देखिसक्नुभयो, सुनिसक्नुभयो। उहाँ अरू कोही नभएर लामो समयदेखि कला क्षेत्रमा रहनुभएका नृत्य निर्देशक एवं निर्देशक सुमोद भारद्वाज। उहाँलाई आज हामीले स्टार अतिथिको रूपमा प्रस्तुत गर्यौं। उहाँको जीवन भोगाई, सङ्घर्षका कथा, सफलताका कथा तपाईँहरू माझ राख्नुभयो। उहाँको जीवन भोगाईबाट, सफलताको कथाबाट तपाईँ हामीले थोर बहुत आफ्नो जीवनको हर क्रियाकलापहरूमा हामीले जोड्न सक्छौँ र केही कुराहरू सापट्टि लिएर त्यही रूपले हामीले अनुसरण पनि गर्न सक्छौँ। यही कारणले गर्दा हामीले विभिन्न क्षेत्रमा सफलता प्राप्त गरेका, सफलता चुम्नको लागि एक हदसम्म एउटा प्रयास गरिरहेका व्यक्तित्वहरूलाई तपाईँहरू माझ राख्दै आइरहेका छौँ। यसरी नै हामीले आगामी दिनमा पनि यी यस्ता विश्वभरि रहेका नेपाली विभिन्न व्यक्तित्वहरूलाई स्टार अतिथिको रूपमा हामीले पस्किने बाचा सहित आजको लागि स्टार अफ the डेबाट म टोमा लामा बिदा हुन्छु। नमस्कार। Keep watching Hello America.
दर्शकहरू, दुःखको साथ भन्नुपर्छ मैले यहाँहरूलाई आज हाम्रो कार्यक्रम हेरिरहनुहुने सम्पूर्ण दर्शकहरूले हेर्नुहुन्छ, हामीलाई थाहा छ, तर आजसम्म पनि 50% मान्छेले हामीलाई तपाईँहरूले सब्सक्राइब चाहिँ गर्नुभएको छैन जस्तो हामीलाई महसुस भएको छ। त्यसले गर्दाखेरि खुसी भएर तपाईँको एक सब्सक्राइबले, एक लाइक र एउटा कमेन्ट्सले हामीलाई नेक्स्ट लेभलको ऊर्जा मिल्छ। तपाईँहरूको खासै केही पनि जाँदैन, एउटा औँला यसो थिच्नुपर्ने मात्रै हुन्छ। त्यसले गर्दाखेरि हामीलाई सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमसेकम लाइक गरिदिनुहोस्, हामीलाई ऊर्जा थपिदिनुहोस् ताकि हामी अमेरिकाभरि अथवा संसारभरि भएका ताजा खबरहरूको अपडेट यहाँहरूलाई गर्न सकौँ। विभिन्न क्षेत्रका विज्ञहरूलाई ल्याएर पडकास्टमा यहाँहरूलाई केही न केही शिक्षा दिन र हामी पनि केही सिक्न पाऊँ भन्ने हामी चाहना गरि नै रहन्छौँ। त्यसले गर्दा साथ र सहयोग गर्नुहोला भन्दै यी र आउने दिनहरूमा यहाँहरूको मायाको खाँचो छ, हामीलाई यहाँहरूको साथ सहयोगको असाध्यै खाँचो छ भन्दै आजको लागि क्यामेरामा सम्राट कार्की, निर्देशक किशोर सुब्बा र सहनिर्देशक टोमा लामाको साथमा म प्रस्तोता सुमन थामसँग लिम्बू पनि बिदा चाहन्छु। नमस्ते।
Hello America, hello America, hello America, hello America. I love America, we love America. Hello America, hello America.